Hello guys, welcome to my channel. म सुनिता गुरुङ, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी चाहिँ भेलोरमा छौँ, ट्रिटमेन्टको लागि आएको थियो। अन्त अब आज चाहिँ अब अलिक खाली दिन भएको कारणले चाहिँ हामी चाहिँ आज चाहिँ श्रीपुरम नारायणी लक्ष्मी मन्दिर घुम्न जाँदैछु गाइस। तपाईहरुलाई के कस्तो छ देखाउने छु, स्टे ट्युन। हामी चाहिँ आज चाहिँ जाँदैछौँ। आज चाहिँ के भन्छ यो गोल्डन टेम्पल, स्वर्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर। यस्तो छ यहाँको भ्यूहरू चाहिँ यस्तो छ गाइस। हामी जाँदैछौँ मन्दिर। आज सन्डेको दिन चाहिँ खाली भएको, डक्टरको चेकअप नभएको कारणले चाहिँ हामी जाँदैछौँ। अन्त अब हाम्रो रुमदेखि चाहिँ यो मन्दिर चाहिँ जानु लागि चाहिँ 10-15 मिनटको बाटो, कति पैसा कति 250 रुपियाँ लाग्ने रहेछ हामी बसेको रुमदेखि चाहिँ। सो गाइस, त्यही भएर हामी चाहिँ सानो अटोमा जाँदैछु। ठाउँहरू हेर्दै यताउति हेर्दै यो अन्नाको गाडीमा। यहाँ यो लक्ष्मीनारायण मन्दिर चाहिँ मलाई पहिल्यैदेखि नै आउनु मन थियो। जब म चेन्नईमा हुँदा बस्दाखेरि नै मलाई चाहिँ पुरा आउनु मन परेको थियो गाइस। तर साथीहरू सबैजना चाहिँ मतलब आइसक्नु भएको थियो, म चाहिँ आउनु पाएको थिइनँ केही कारणले होला सायद। तर यहाँ भेलोरमा नजिकै आएको बेलामा मलाई चाहिँ एकदमै आउनु मन लागेर चाहिँ मलाई चाहिँ सन्डेको दिन खाली भएर चाहिँ बुढोलाई जाउँ न भनेर नानीलाई पनि हामी पनि दर्शन गर्नु आएको गाइस। साथीहरू आइपुग्यो हामी चाहिँ गोल्डन श्रीपुरम मन्दिर।
ल यिनीहरू चाहिँ खै के को फुलको माला लाउने रे, के लाउने भनेर भन्दैछ, यहाँनिर लाउँदैछ। मद्रासी पनि यिनीहरू पनि के के फुलमाला के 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 लाउने हुँदैछ। ल हामीहरू चाहिँ फाइनली आइपुग्यो गोल्डन टेम्पल। ल अब आमा छोरी मन्दिरबाट पूजा गरेर हिँड्न आँटेको।
ल हामी हामीले हाम्रो बनाउने हामी चाहिँ आज यहाँ मन्दिरमा आयो, नानीलाई गजरा लाउँछ र गजरा पनि लगाइदिएको छ। यहाँ चाहिँ गएर उयो बाटो जान्छ होला हौ गाजेकोमा। यो चाहिँ गणपति बाप्पाको मन्दिर। यताबाट यताबाट यतापट्टि यहाँ चाहिँ हामी छौँ गाइस। बाजेसँग बाजे हुँदैछ गाइस। हामी चाहिँ यहाँ छौँ, आएको रहेछ, दर्शन गरियो आज चाहिँ। जे होस् रमाइलो शान्ति भयो मनमा गाइस। आज बाउ छोरी, मेरो छोरीलाई गजरा लगाएको छ, देखाइदिन नि, गजरा लगाएको छ। अन्त हामी उता हिँड्नु, घाउ उज्यालो उता हिँड्नु न, म बोल्दै हिँड्छु। दुईजनै उस्तै उस्तै छ, के गर्नु गाइस। यो चाहिँ मन्दिर हो, यहाँ चाहिँ यस्तो छ मन्दिर, दर्शन गरेर आइयो, जे होस् रमाइलो भयो guys. Shri Narayani golden temple, यहाँ अन्नाहरू छ। यहाँ चाहिँ हामी, यहाँनिर चाहिँ हामी छु।
मन्दिरमा। उता उता फर्की त। हामीले चाहिँ आज गजरा लगाएको गाइस, गजरा। इसको भी गर्नु। ये अटोला अन्ना, ये अन्ना। यो चाहिँ श्रीपुर गोल्डन टेम्पल 70 केजीले चाहिँ हामीले दर्शन गरेर आयौँ गाइस। आज चाहिँ हामी यहाँ श्रीपुरम मन्दिरमा छौँ। हामी बाउ आमा छोरी भैयाहरू यहाँ स्ट्यान्डमा। साथीहरू अहिले चाहिँ म जाँदैछु यता साई टेम्पल। अघि लक्ष्मी टेम्पलको दर्शन गऱ्यो, अब साई टेम्पल जाँदैछौँ हामी चाहिँ फ्यामिलीसँग। यो चाहिँ बेङ्गलोर जाने बाटो, उता चाहिँ चेन्नई जाने बाटो। बाजेलाई लिएर आएको आज के भन्छ बाजेले, टाढो भयो भन्दैछ गाइस। सबै बाटो चाहिँ
हामीहरू फाइनल्ली आइपुग्यो शिवजीको सुन। केही मार्दैन।
यहाँ चाहिँ नानीले खाना खाँदैछ। अब चाहिँ साई बाबाको टेम्पल गएर
हामी चाहिँ आमा छोरी बुढो खाना पनि साई बाबाको टेम्पलमा चाहिँ गएर साई बाबाको दर्शन गरेर आरती गरेर आयौँ गाइस। अब त्यहाँनिर फोटो खिच्न अलाउ थिएन, त्यही भएर मैले फोटो भिडियो केही गर्नु पाइनँ, किनभने हाम्रो क्यामेराहरू सबै हो, अनि त्यो कारणले फोटो खिच्नु पाएन। रमाइलो भयो मन्दिरमा गएर, एउटा शान्ति लाग्यो मनमा। अब हामी रुम जाँदैछौँ गाइस। आजको लागि यति नै। ल हेर्नु, मजा आयो मजा।
आज चाहिँ हामीहरू श्रीपुरम मन्दिर गएर घुमेर आएँ। अन्त आउने बित्तिकै एकदम गरम लागेर म चाहिँ फ्रेस भएर बोल्दैछु गाइस। आज चाहिँ मन्दिर गएँ, मन्दिरको दर्शन एकदम राम्रो भयो, मनमा कस्तो शान्ति भयो। नानी बुढा हामी सबैजना मन्दिर गयो। तर मन्दिर गएर चाहिँ मलाई अलिकति के भयो भने चाहिँ गाइस, फोटो चाहिँ भित्र खिच्नु अलाउ थिएन, त्यही भएर क्यामेराहरू सबै बाहिर राखेको कारणले चाहिँ मैले भित्र क्लिपहरू केही गर्नु पाइनँ। अन्त बाहिर अलिअलि, बाहिर पनि पुरा गरमले गर्दाखेरि चाहिँ फोटोहरू अलिअलि मात्रै लिएँ, अलिअलि भिडियोहरू बनाएँ, त्यही हो गाइस। अनि साई मन्दिर पनि गयो, साई मन्दिर पनि मजा आयो, शान्ति भयो मनमा। एउटा हुन्छ नि सानोदेखिको मैले अब भजनहरूमा, भजनभन्दा पनि उर्लाबारीमा चाहिँ नमुना बाल गृह आश्रमको चाहिँ जो सञ्चालक हुनुहुन्छ मिना बराल आन्टी, उहाँ आन्टीले चाहिँ हामीलाई सानो नानी हुँदाखेरि चाहिँ बोलाउनुहुन्थ्यो। थर्सडे बिहिबार बिहिबारको दिन चाहिँ भजन कीर्तन हुन्थ्यो। त्यो टाइममा चाहिँ हामी चाहिँ भजन कीर्तन जान्थ्यौँ। त्यतिखेर चाहिँ मेरो मनमा चाहिँ आस्था भएको साई बाबाको मतलब भजन कीर्तनहरू यस्तो गर्ने भनेर। तर मैले कति मोबाइलहरूमा हेरिबस्थेँ, जानु पाउँथिनँ। तर हिजो चाहिँ म साई मन्दिर पनि गएर मलाई मनमा एकदम शान्ति मजा लाग्यो, दर्शनहरू गरेँ, राम्रो आरती, साईको आरती, साईको सेवा गर्नु पाएँ, मैले हल्का दानहरू पनि दिएर आएँ, एकदम शान्ति लाग्यो गाइस। अन्त बुढा नानी हामी आएर म चाहिँ एकदम गरम भएर फ्रेस भएर बसेको छु गाइस। के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला, अझै अगाडि पनि राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु गाइस। स्टे ट्युन, नराम्रो लागे सजेसन दिन सक्नुहुन्छ गाइस। नमस्ते, बाई।